नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अथवा भनौँ क्लास 10 पछिको आफ्टर एसईको चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्न गइरहेछौँ, ब्रिज कोर्सका क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेछौँ। र खास गरी अब आजको सेट मैले चाहिँ म्याथमेटिक्सको केही सेट केही क्वेसन्सहरू म 15वटा क्वेसन्सहरू तपाईँहरूलाई प्र्याक्टिस गराउँछु। एकदम राम्ररी हामी बुझेर प्र्याक्टिस गर्छौँ। तपाईँहरूलाई इन्ट्रान्समा कस्ता खालको क्वेसन आउने रहेछ त भन्ने कुरा तपाईँले जान्नुहुन्छ यहाँबाट है। र अलिकति ट्रिक लगाउनु पर्ने खालका क्वेसन्सहरू पनि हुन्छन्, अलिकति लङ प्रोसेसबाट गर्नुपर्ने खालका क्वेसनहरू पनि हुन्छन्, कुनै सर्ट प्रोसेसबाट पनि मिल्छन्। ती सबै कुराहरू हामी हेर्छौँ। सो जाउँ क्वेसनमा। मैले आज खास गरिकन चाहिँ यो सेटबाट तपाईँहरूलाई केही क्वेसन्सहरू 15वटा क्वेसन्स लिएर आएको छु। हेरौँ के भनिरहेछ है त। अब एकदमै सजिलो क्वेसन छ। First question, if A is equal to 1357 and B is equal to 357911, then A minus B is भनेको छ। त A minus B भनेको कति हुन्छ? अब तपाईसँग चाहिँ 8 9 10 को अलिकति राम्रो म्याथमेटिक्सको कन्सेप्ट चाहिँ हुनुपर्छ है, नत्र भने अलिकति गाह्रो हुन्छ। तपाईँले क्लास लिनुभयो भने त थाहा पाउनुहुन्छ, कन्सेप्टहरू पनि लिन पाउनुहुन्छ। हामी क्लासको बारेमा पनि म तपाईँलाई बिचमा इन्फर्मेसन दिन्छु है। ल हेर्नुहोस्, अब यहाँ A को 1357, B भनेको 357911 छ। त A minus B भनेको के हुन्छ भन्दाखेरि A minus B भनेको के हो? A मा भएको B मा नभएको। त हेर्नुहोस्, A मा 1357 छ हो, यहाँ छ 357 छ हो यहाँ, भनेपछि यो 357 लेख्नु भएन, के बाँकी रह्यो? 1 बाँकी रह्यो नि। त A minus B भनेको के हुन्छ त? 1 हुन्छ। तर यो 1 पनि कस्तो हुन्छ? सेटभित्र हुन्छ नि त, सेटलाई त कर्ली ब्राकेटमा रिप्रेजेन्ट गर्नु पर्यो नि त, हो कि होइन? त्यही भएर अप्सन नम्बर ए चाहिँ सही हुन्छ, बी हुँदैन है। विद्यार्थीहरूले बी पनि लगाउनुहुन्छ, यहाँ अप्सन नम्बर ए हुन्छ। अप्सनवाला क्वेसन सजिलो पनि हुन्छ, घुमाउँछ पनि है। अर्को जाउँ, नेक्स्ट क्वेसन हेर्नुहोस् के भनिरहेछ। If nx is equal to 6, ny is equal to 9, what is the greatest value of nx union y भनेको छ। Nx union y को ग्रेटेस्ट भ्यालु अथवा भनौँ हाइएस्ट भ्यालु कति हुन्छ भनेर भनिरहेछ है। हाइएस्ट, यसको फर्मुला त हामीलाई थाहा छ, हेर्नुहोस्, nx plus ny minus nx intersection y हो कि होइन? हो। अब यो x union y को भ्यालु कति बेला ग्रेटेस्ट हुन्छ भन्नु त? जब इन्टरसेक्सन 0 हुन्छ। इन्टरसेक्सन 0 भयो भने के हुन्छ? इन्टरसेक्सन 0 भयो भने त यो दुईटाको भ्यालु जोड्दाखेरि ग्रेटेस्ट भ्यालु आउँछ। सो यो दुईटालाई जोडिदिनुहोस्, 6 प्लस 9, यो त 0 हुनु पर्यो, हो कि होइन? हो। सो कति आयो त हाम्रो? 15 आयो। त यो अप्सन नम्बर बी 15। अब यो क्वेसन देख्नु भएको थियो, तपाईँको 10 को फर्मुला यो त मिल्दैन नि, मिल्छ त? हो, यो कन्सेप्ट चाहिन्छ क्या, यो कन्सेप्ट भयो भने चाहिँ बल्ल हामीले गर्न सक्छौँ है। अर्को क्वेसनमा जाउँ। नेक्स्ट 3 नम्बर क्वेसन के भनिरहेको छ हेर्नुहोस् त। ए भनेको 1 2 3 4 छ, बी भनेको 2 3 4 5 छ, सी भनेको 3 5 7 9 छ। के निकाल्नु भनेको छ? A union B union C. त A union B union C भनेको के हो? ए बी सी तिनटैको एलिमेन्ट लेख्ने तर नदोहोरियाई लेख्ने। के अरे? तिनटैको एलिमेन्ट लेख्ने तर नदोहोरियाई लेख्ने, युनियन भनेको त्यही त हो। सो 1 2 3 4 5 7 9 यी त हो, 1 2 3 4 5 7 9। सबै हेर्नुहोस् त, 1 2 3 4 5 7 9, 1 2 3 4 5 7 9, 1 2 3 4 5 7 9 मिल्छ नि, एकदम मिल्छ। यहाँ 1 2 3 4 छ, 2 3 4 त आइसक्यो, 5 एउटा आयो, 5 3 र 5 आइसक्यो, 7 र 9 आयो। त 1 2 3 4 5 7 9 कहाँ छ भन्नु त? अब अप्सन नम्बर ए हेर्नुहोस् त, 1 देखि 9 सम्म यो मिलेन, 1 2 3 4 5 7 8 कहाँबाट आयो? 8 मिलेन है, यो मिल्यो है, 1 2 3 4 5 7 9 यो पनि मिलेन, 6 त छैन यहाँ छ त। ए युनियन बी युनियन सीमा 6 हुन्छ? हुँदैन। यसरी गर्ने हो, ठिक छ। अर्कोमा जाउँ। ल सेटको क्वेसन आयो। अब हेरौँ के भनिरहेको छ क्वेसनमा। In a market of survey of 600 consumer of tea, total कतिजना रहेछन्? 600 जना, एनयु भनेको 600। It was found that 300 purchased Mechi tea. ल मेची टी एनएम भनेको 300, 300 चाहिँ मेची टी किनेछ। 250 मुना टी। अब मुनालाई के लेख्नु? ल मुनालाई चाहिँ मैले यसरी टी लेखिदिन्छु। ल यो मुना टी भनेको 250। तपाईँले सल्भ गर्नु पर्दैन है इन्ट्रान्समा, टिक मात्रै हान्ने हो। 150, 150 पर्चेस्ड बोथ, दुइटै किनेछन् 150, इन्टरसेक्सन कति छ? 150। How many purchase at least one of them? ल at least one of them भनेको के हो? एटलिस्ट भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो यहाँ युनियन तपाईँलाई सोधेको छ। के सोधेको छ? युनियन। त यहाँ युनियन निकाल्नु पऱ्यो तपाईँहरूले। सो निकाल्नुहोस् युनियन, एम युनियन टी के हुन्छ formula? NM plus NT minus NM intersection T हो कि होइन?
सो मेची टी कति? 300 जना। मुना टी कति? 200 जना, 250 जना। दुइटै किन्ने 150 जना। कति भयो? 300 200 500, 550मा यो 50 घट्यो, 500 400 आयो। तपाईँले क्यालकुलेटर लगाउन पाउनुहुन्छ है, क्यालकुलेटर लगाउन पाउनुहुन्छ, तपाईँले चित्ता लिनु पर्दैन। सो हाम्रो कुन आयो? 400 आयो। यो अप्सन नम्बर सी लगाउनु पऱ्यो, 400, 200 600 400 450। ठिक छ, यो त सजिलो क्वेसन थियो। अर्कोमा जाउँ, के भनिरहेछ? In a city of 26,000 population, 5,000 read English newspaper, 12,000 read Nepali newspaper, 1,000 read both. ल, टोटल युनिभर्सल सेट कति? 26,000। इङ्ग्लिस पढ्ने कति? इङ्ग्लिस पढ्ने 5,000। नेपाली न्युज पेपर पढ्ने कति? 12,000, 12,000। दुइटै पढ्ने कति? यी दुइटै पढ्ने भनेको के हो? बोथ भनेपछि बुझ्नुहोस्, यो इन्टरसेक्सन दिएको, इन्टरसेक्सन कति दिएको छ? 1,000। भने के निकाल्नु भनेछ? What percent read neither of them. Neither of them भनेको दुइटै नपढ्ने कति पर्सेन्ट छन्, कतिजना छन् होइन, कति पर्सेन्ट छन् भनेको छ। त दुइटै नपढ्ने भनेको कम्प्लिमेन्ट निकाल्नु भनेको छ। केमा निकाल्नु भनेको छ? पर्सेन्टेजमा निकाल्नु भनेको छ। त हामीले यहाँ अब यो पर्सेन्टमा दिएको है, यो सबै के हो त? यो पर्सेन्टमा हो। यहाँ चाहिँ क्यालकुलेटर चाहिन्छ। ल, अब कति पर्सेन्टमा निकालौँ? ल, पहिला के गरौँ, नम्बरमै निकालौँ न पहिला, ठिक छ। अब हेर्नुहोस् यहाँ एन ई युनियन एन भनेको कति हुन्छ भन्नु त? म फर्मुला लेखिराख्दिनँ ल। यो प्लस यो माइनस यो, यही गर्ने हो कि होइन? 5,000 plus 12,000, 5,000 plus 12,000 minus intersection भनेको 1,000 माइनस 1,000 कति आयो? 12 5 17, 17 र 1 गर्दाखेरि 16,000 आयो, 16,000 आयो। युनियन कति आयो? 16,000। अब यहाँ युनियन दिएको छ त हेर्नुहोस्, हामीलाई यो थाहा छ एन युनियन भनेको, सरी एन युनिभर्सल सेट भनेको कति हो? E union N plus N E union N को कम्प्लिमेन्ट हो कि होइन? हो। त एनयु भनेको कति छ? 26,000। ई युनियन एन कति छ? 16,000। कम्प्लिमेन्ट हामीलाई थाहा छैन, कम्प्लिमेन्ट निकालौँ ल, कति आउँछ हेर्नुहोस् त, सब्ट्र्याक्ट गरौँ त। 26,000मा 16,000 गर्दाखेरि कति आयो? 10,000 आयो। ल आयो, 10,000 आयो, 10,000। भन्नुको मतलब 10,000लाई चाहिँ दुईटै न्युज पेपर पढ्न मन पर्दैन रहेछ। कम्प्लिमेन्ट भनेको त्यही हो। तर यहाँ के भनेको छ? कति पर्सेन्टलाई मन पर्दैन। त कति पर्सेन्टलाई मन पर्दैन भन्दाखेरि कसरी निकाल्ने हेर्नुहोस्, 10,000लाई मन पर्दैन हो कि होइन? 10,000लाई मन पर्दैन। टोटल कति छ? 26,000। टोटल कति छन्? 26,000। त 26,000मा 10,000लाई मन पर्दैन भनेपछि कति पर्सेन्टलाई मन पर्दैन भन्दाखेरि 10,000 by 26,000 into 100 percentage. ठिक छ, मैले अब प्रोसेस राम्ररी गरिराख्नु पर्दैन है, तपाईँले एसईको एक्जामको पेपर होइन, ठ्याक्क टिक हान्ने हो है। सो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो, एउटा जिरो एउटा जिरो क्यान्सल भयो। 1000 बाई 26 गर्नु भने कति आउँछ भन्नुहोस् त? 500 बाई 13, 513 भनेको कति हो? 38, 38.46 आयो जस्तो लाग्यो त। हेरौँ त है, 1000 divided by 26, yes 38.46 percentage आयो। यो भनेको 38.46 पर्सेन्टेज हुन्छ। कुरो बुझ्यो? एकदम सजिलो छ है, गाह्रो छैन। अर्को छ नेक्स्ट। ल अब यहाँ हेरौँ के भनिरहेछ। एनयु भनेको 200, NA 160, NB 80। What is the least value of A union B? A union B को चाहिँ लिस्ट भ्यालु के हुन्छ, मिनिमम भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। ल अघि म्याक्सिमम सोधेको थियो, अब मिनिमम सोधौँ है। त यसको मिनिमम भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। हेर्नु है अब कसरी निकाल्ने। NA plus NB minus N A intersection B, यो फर्मुला हो कि होइन? हो। त हामीलाई यहाँ ए युनियन बी मिनिमम भनिरहेछ, भन्नुको मतलब ए इन्टरसेक्सन बी के हुन्छ? म्याक्सिमम हुन्छ। यदि यो कम निकाल्नु पर्यो, ए युनियन बी चाहिँ सबैभन्दा कम हुनको लागि के हुनु पर्यो? इन्टरसेक्सन त म्याक्सिमम हुनु पर्यो। जबसम्म इन्टरसेक्सन म्याक्सिमम हुँदैन तबसम्म यो त मिनिमम आउँदै आउँदैन। सो भन्नुहोस् त अब एनए 160 छ, एनबी 80 छ भने यो ए इन्टरसेक्सन बी म्याक्सिमम कति हुन्छ? कति हुन्छ भन्नु त ल सोच्नुहोस्। यहाँ 5जना छन्, यहाँ 2जना छन्, इन्टरसेक्सन भनेको कति हुन्छ? 2जना हुन्छ। यहाँ 10, यहाँ 3जना छन्, यहाँ 1जना छ, इन्टरसेक्सन भनेको कतिजना हुन्छ? म्याक्सिमम 1जना त हुन्छ, हो कि होइन? हो। भन्नुको मतलब यहाँ 160 छ, यहाँ 80 छ, त इन्टरसेक्सन म्याक्सिमम कति हुन सक्छ? 80 त हुन सक्छ नि, 90 त हुँदैन के अरे।
यिनीहरूको इन्टरसेक्सन 90 हुन्छ? हुँदैन। 81 हुन्छ? हुँदैन। 80 हुन्छ, 79 हुन्छ, 78 हुन्छ। सो म्याक्सिमम भनेको 80 हुन्छ। त यसको भ्यालु कति हुन्छ? 80 हुन्छ यसको भ्यालु। त एनए भनेको कति हुन्छ? 160। एनबी भनेको कति हुन्छ? 80। कति आयो? 160 आयो। Option number A correct answer. ठिक छ, अब यसरी याद गर्नुपर्छ, थाहा पाउनु पर्यो। अलिकति कन्सेप्चुअल कुराहरू हामीले नबुझिकन चाहिँ हुँदैन, त्यो खासमा कुरा। 6 नम्बर पनि भयो है। यस्ता क्वेसनहरू तपाईँलाई सोध्छन्, खास गरिकन सेन्ट जेभियर, एसओएस, बुढानीलकण्ठमा यस्तै क्वेसन्सहरू चाहिँ तपाईँलाई आउँछ। नर्मल क्वेसन पनि आउँछन् सजिलो टाइपको, तर यो अलिकति वान लेभल अप टाइपको क्वेसनहरू पनि आउँछन्। यस्तो पनि प्र्याक्टिस गर्नुपर्छ है हामीले। जस्तो अब हेर्नुहोस्, तपाईँलाई क्लास 8को पनि यहाँ कन्सेप्ट चाहियो, 9को पनि कन्सेप्ट चाहियो। अब हेर्नु के भनिरहेछ, if A set builder फर्ममा दिएको छ, एक्स भनेको 2x² + 1, एक्सको भ्यालु 5 अथवा 5 भन्दा कम नेचुरल नम्बर, नेचुरल नम्बर भनेको 1 देखि 5। त के भनिरहेको छ हेर्नुहोस्, एक्सको भ्यालु कति हुन्छ, एक्सको भ्यालु कति हुन्छ हेर्नुहोस् त, 5 भन्दा कम भनेपछि कति हो? नेचुरल नम्बर भनेपछि 0 त नेचुरल नम्बर होइन, 1 हो। 1 2 3 4, 5सँग यहाँ बराबरी छ, 5 पनि पर्यो। एक्सको भ्यालु 1 2 3 4 5 पर्यो। ठिक छ। अब यहाँ यो ए भन्ने सेट कति हुन्छ ल भन्नुहोस्, ए भन्ने सेट निकाल्नु पर्यो। अब हेर्नु है, एक्सको भ्यालु त 1 2 3 4 5 आयो। अब ए भन्ने सेट भनेको के हो? 2x² + 1 हो। के हो? 2x² + 1। त एक्सको भ्यालु 1 हुँदाखेरि, एक्सको भ्यालु 1 हुँदाखेरि 2x² + 1 भनेको कति हुन्छ भन्नुहोस् त? 2 इन्टु 1 को स्क्वायर प्लस 1 भनेको 2 1 3 भयो कि भएन? त यहाँ 3 भयो। एक्सको भ्यालु 2 हुँदाखेरि, एक्सको भ्यालु 2 हुँदाखेरि यो 2x² + 1 कति हुन्छ? 2 इन्टु एक्स स्क्वायर भनेको 2 स्क्वायर प्लस 1, 4 2 8 प्लस 1 9, त यो 9 हुन्छ। एक्सको भ्यालु 3 हुँदाखेरि 2x² + 1 भनेको कति हुन्छ? एक्सको भ्यालु 3 हुँदाखेरि त 2 इन्टु 3 स्क्वायर प्लस 1 कति भयो? 9 2 18, 1 19, यहाँ 19। एक्सको भ्यालु 4 हुँदाखेरि कति हुन्छ? 4 स्क्वायर भनेको 16, 16 2 जा 32 प्लस 1 33। एक्सको भ्यालु 5 हुँदा कति हुन्छ? 5 को स्क्वायर 25, 25 2 जा 50, 50 र 1 जोड्दाखेरि 51। कुरो बुझ्यो? क्लियर। ए भन्ने सेट आयो। बी भन्ने सेटमा जाउँ, के भनिरहेछ? X is a prime numbers between 10 and 15। 10 and 15 बिचको प्राइम नम्बर, 10 र 50 बिचको प्राइम नम्बर। त प्राइम नम्बर भनेको त्यस्तो खालको नम्बर हो जसलाई 1 नम्बर 1 र त्यो नम्बर बाहेक अरू कुनैले पनि डिभाइड जाँदैन। जस्तो 5 भनेको प्राइम नम्बर हो, किन? 5लाई 5ले डिभाइड जान्छ, 5लाई 1ले डिभाइड जान्छ, अरू डिभाइड जाँदैन, त्यही भएर यो प्राइम नम्बर हो। सो 10 देखि 50 सम्मको प्राइम नम्बरहरू लेखौँ ल। 2 3 5 7 परेन, 11 13 17 19 21 हुँदैन, 23 25 भएन, 27 भएन, 29 31 33 परेन, 35 परेन, 37 पर्यो, 39 परेन, 41 43 47। ल यी पऱ्यो। प्राइम नम्बर पनि तपाईँलाई याद हुनुपर्छ है। सो के भनिरहेको छ? ए इन्टरसेक्सन बी तपाईँले निकाल्नु पर्यो। What is the value of A intersection B? ल अब निकाल्नु त, अब त मजाले सक्नुहुन्छ होला ए इन्टरसेक्सन बी निकाल्नको लागि। त कति हुन्छ हेर्नुहोस्, कुन कुन मिलेको छ त्यही हाम्रो राइट एन्सर हो है। त यहाँ 3 9 3 9 19 19 छ एउटा, 19 19 एउटा मिलो मिलो, अर्को कुन मिल्यो? 33 छ यहाँ छैन, 51 छँदै छैन, 9 छैन, 3 पनि छैन, भनेपछि कुन हो? 19 हो छ। ई अप्सन नम्बर सी। कुरो बुझ्यो? सेट लेख्ने, एन्सर गर्ने, ठिक छ। अर्कोमा जाउँ, 8 नम्बरको क्वेसन। यो भनेको के हो त अरे? यु भनेको दिएको छ x is a positive integer less than 20, 20 भन्दा सानो पोजिटिभ इन्टिजर। पोजिटिभ इन्टिजर भनेको के हो? अब हाम्रो पऱ्यो 1 देखि, पऱ्यो कि परेन? पऱ्यो। अब हेरौँ के छ यहाँ, पऱ्यो 1 देखि 20 सम्म, 20 सम्म पऱ्यो है। Y is a multiple of 4, y भनेको 4 को मल्टिपल, 4 को मल्टिपल भनेको के हो? 4 ले एक्ज्याक्टली डिभाइड जाने, 4 ले एक्ज्याक्टली डिभाइड जाने, 4 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, 20 पर्छ यहाँ, 4 5 जा 20 पर्छ। तर एउटा कुरा याद गर्नु, यहाँ चाहिँ 20 पर्दैन है, सरी यहाँ 20 पर्दैन, यहाँ 19 मात्रै पर्छ। के पर्छ यहाँ? 19 सम्म मात्रै पर्छ, किनकि लेस देन 20 भनेको छ, लेस देन 20 भनेको 20 पर्दैन, 20 भन्दा सानो, त्यो भएर 20 लेख्ने होइन है। ल अब यहाँ Z is an odd number भनेर भनेछ, अड नम्बर लेखौँ 1 3 5 7 11 13 17 19 21 पनि हुन्छ, तर 21 हामी लेख्दैनौँ किनकि 21 पर्दैन, यहाँ पनि यो 20 पर्दैन, युनिभर्सल सेटमा 20 पर्दैन, यो पनि हामी लेख्दैनौँ। ल अब के निकाल्नु भनिरहेछ, what is the value of N A minus B, A minus B कति हुन्छ निकाल्नु भनेको छ। ल अब ए माइनस बी कति हुन्छ पहिला निकालौँ। ए माइनस बी भनेको के हो, एमा भएको बीमा नभएको। त एमा के छ 4 8 12 16, हेरौँ ल 8 12 16 कहीँ छ यहाँ, 4 8 कहीँ पनि छैन, भनेपछि यो पुरै हुन्छ, यो पुरै हुन्छ 4 8 12 16 पुरै भयो ए माइनस बी भनेको। त हाम्रो एन ए माइनस बी भनेको के हो, कार्डिनल नम्बर। कार्डिनल नम्बर भनेको के हो, कतिवटा छ यहाँ एलिमेन्ट, चारवटा छ, चारवटा भयो। सो अप्सन नम्बर ए। सजिलो छ, एकदम सजिलो छ है, गाह्रो छैन। अर्कोमा जाउँ नेक्स्ट 9 नम्बर क्वेसन। ल अब यहाँ हेर्नुहोस्, एउटा इन्ट्रान्स एक्जाम भएछ। इन्ट्रान्स एक्जाममा 75% चाहिँ म्याथमा पास गरेछन्। ल म्याथमा पास गर्ने 75%, 65%ले साइन्समा पास गरेछन्, साइन्समा पास गर्ने 65%। What is the percentage of those students who pass in both subject, दुईटैमा pass गर्ने कति भनेर सोधिरहेछ, कति भनेपछि युनिभर्सल सेट कति हुन्छ हाम्रो 100% हो। अब मलाई भन्नु यहाँ हामीलाई कोही फेल भएको छ भनेर भनेछ यहाँ क्वेसनमा, भनेको छैन नि। भनेपछि हामीले के मान्नु पर्यो भन्दाखेरि यहाँ कम्प्लिमेन्ट जिरो हुन्छ, किनकि कम्प्लिमेन्ट जिरो हुन्छ भनेर मानिनौँ भने नि यो क्वेसन सल्भै हुँदैन। इक्जाम्पल दिन्छु हेर्नु, जस्तो यहाँ हेर्नु ल, तपाईँलाई भेन डायग्राम त बनाउन आउँछ। ल यो म्याथमेटिक्स भयो, अर्को साइन्स भयो है। अब हेर्नुहोस्, मानिलिउँ why percent fail भयो अरे, फेल भनेको कम्प्लिमेन्ट हो, ल why percent fail भयो, ठिक छ। दुईटैमा पास हुने मानिलिउँ एक्स पर्सेन्टेज, दुईटैमा पास हुने कति एक्स पर्सेन्टेज। सो हेर्नुहोस् त यो 75% छ, एनएम छ, त यो पुरै भनेको 75% हो, एक्स त गयो, 75 माइनस एक्स पर्सेन्टेज भयो। अब यो एनएस भनेको कति हुन्छ 65%, साइन्समा पास हुने पुरै 65%, एक्स त गइसक्यो, त 65 माइनस एक्स पर्सेन्टेज भयो। यदि कम्प्लिमेन्ट जिरोमा नमान्ने हो भने है, अब हेर्नुहोस् त तपाईँ आफै यसलाई सल्भ कसरी गर्नुहुन्छ। यो सबै जोड्यो भने 100% हो कि होइन? युनिभर्सल सेट त 100% हो, युनिभर्सल सेट त 100% हो। सो यो सबै जोड्यो भने 100% हो। यो सबै जोडौँ, 75 माइनस एक्स प्लस एक्स, यो र यो जोड्दाखेरि 75 मात्रै भयो। अनि यो जोड्ने हो भने plus 65 minus x plus y is equal to 100 भयो। अब यसलाई तपाईँले कसरी सल्भ गर्न सक्नुहुन्छ? 75 र 65 जोड्दा कति हुन्छ? 60, 72 छ 140, यस 140, 140 minus x plus y is equal to 100। अब यसलाई सल्भ गर्न सकिन्छ? सकिँदै सकिँदैन नि। एउटा इक्वेसन छ एक्स र वाइ छ, कसरी सल्भ गर्ने? हुँदै हुँदैन। त्यही भएर हामीले के गर्छौँ भने कम्प्लिमेन्ट यसमा जिरो मान्छौँ। त यहाँ कम्प्लिमेन्ट सप्लिमेन्ट गोली मार्यो, जिरो हुन्छ। भन्नुको मिनिङ यसको अर्थ के हो भने युनिभर्सल सेट र युनियन बराबरी हुन्छ भनेको। युनिभर्सल सेट र युनियन के हुन्छ? बराबरी हुन्छ। कम्प्लिमेन्ट जिरो भन्दा यो बराबरी भयो कि भएन? हो। त्यसो भए अब निकाल्नु, यो 100% छ। एम युनियन एस भनेको के हो? NM plus NS, NM 75%, NS 65% plus intersection भनेको कति हो? अब इन्टरसेक्सन भनेको यही हो। ल मानिलिउँ यसलाई मैले एक्स पर्सेन्टेज मानिदिएँ अथवा एक्सलाई सेम यही मानिदिउँ, एन एम इन्टरसेक्सन एक्स मानिदिउँ। ल कति आउँछ हेर्नुहोस् त। अब फर्मुलामा त यहाँ माइनस हुन्छ है यो। ल so 100% is equal to 140% minus NM intersection S. कति आयो त? 100 माइनस 140 भनेको minus 40, minus minus cancel, 40% आयो। कति आयो? 40% आयो। सो हामी लगाउनु पर्यो अप्सन नम्बर एमा 40%। ठिक छ, यसरी गर्ने। अर्कोमा जाउँ नेक्स्ट 10 नम्बरको क्वेसन। ल यहाँ हेर्नु ल के छ क्वेसन, यो त अलिक सजिलो क्वेसन जस्तो छ। In a class of 50 students, 50 जना विद्यार्थी छन्, टोटल कति छन्? 50 जना छ। 25 students like to play football, football खेल्न मन लाग्ने कति? 25 जना। 35 like to play cricket, cricket खेल्न मन लाग्ने कति? 35 जना।
15 like to play both games, दुइटै खेल्न मन लाग्ने, दुइटै भनेको के हो? इन्टरसेक्सन। दुइटै खेल्न मन लाग्ने कति? 15 जना। के निकाल्नु भनिरहेछ? How many students do not like to play any games भनेको फुटबल पनि क्रिकेट पनि दुइटै खेल्न मन नलाग्ने विद्यार्थी कति भनेर भनिरहेछ। दुइटै खेल्न मन नलाग्ने भनेको के हो? कम्प्लिमेन्ट हो। सो एफ युनियन सी को कम्प्लिमेन्ट कति हुन्छ निकाल्नु भनिरहेछ। तपाईँले चाहिँ अलिक फास्ट फास्ट गर्नुहोस् क्या। यस्तो हेर्नु, यहाँ हामीलाई के थाहा छ भने एनयु भनेको NF union C plus NF union C को कम्प्लिमेन्ट हुन्छ, हो कि होइन? हो। त हेर्नु, एनयु भनेको 50 दिएको छ, यो युनियन सी भनेको कति हो? एफ युनियन सी भनेको यो यो र यो जोड्नु पर्यो, NF plus NC minus NF intersection C, this plus this minus this, 25 plus 35, 25 plus 35 minus 15, यो भनेको एनएफ युनियन सी हो। फास्ट फास्ट गर्ने अब यहाँ फर्मुला लेखिराख्नु पर्दैन इन्ट्रान्समा, जति सकिन्छ फास्ट गर्ने, अरू क्वेसनहरूलाई टाइम धेरै दिन मिल्छ के। अनि अब कम्प्लिमेन्ट कति छ थाहा छैन, ल कम्प्लिमेन्ट थाहा छैन, निकालौँ 50, अब यो जोडौँ, 35 र 25 जोड्दाखेरि कति हुन्छ? 50 60, 60मा 15 घटाउँदाखेरि कति हुन्छ? 60मा 15 घटाउँदाखेरि 45, त 45 प्लस एनएफ युनियन सीको कम्प्लिमेन्ट कति आयो भन्नुहोस् त ल। यो 45 त आएर सब्ट्र्याक्ट हुन्छ, 50 माइनस 45 भनेको 5 आयो। सो अप्सन नम्बर बीमा जानु पर्यो 5। ठिक छ, अर्कोमा जाउँ, 11 नम्बरको क्वेसन। ल अब यो आयो, यो कसरी गर्नुहुन्छ ल, यो ट्राई गर्नु तर तपाईँहरूले पज गरेर, भिडियो पज गरेर कसरी गर्नुहुन्छ होला। के भनिरहेको छ? If A and B are subsets of U, U भनेको युनिभर्सल सेट, ए भन्ने सेट र बी भन्ने सेट चाहिँ युनिभर्सल सेटको के हो अरे? सबसेट हो अरे। भनेपछि ए माइनस बी के हुन्छ भनेको छ। सबसेट भनेको के हो त बुझ्नु ल पहिला। मानिलिउँ मैले इक्जाम्पल लिएँ, यसमा कुनै के गर्ने हो? इक्जाम्पलबाट गर्ने हो। यस्तो खालको क्वेसनलाई केबाट गर्ने हो? इक्जाम्पलबाट गर्ने हो। युनिभर्सल सेट मैले के लिएँ? 1 2 3 4, धेरै किन लिनु, 1 2 3 4 मैले के लिएँ? युनिभर्सल सेट लिएँ। ठिक छ। अब सबसेट भनेको के हो भने सबसेट भनेको चाहिँ यो 1 2 3 4 को एलिमेन्टै हुनु पर्यो। एमा यो 1 2 3 4 बाहेक अरू एलिमेन्ट हुनु मिलेन। ठिक छ। ए भन्ने सेट भनेको के हो? सबसेट हो नि त, यु को सबसेट हो। ए भन्ने सेटमा 1 2 3 4 बाहेक अरू कुनै पनि एलिमेन्ट हुनु भएन। ल मैले इक्जाम्पलको लागि एमा चाहिँ 1 2 3 भयो भनेर माने। बीमा मैले के माने? बीमा चाहिँ 2 3 4 छ भनेर माने। पाइयो मान्न। यो एउटा क्वेसन जस्तो त मैले बनाएँ, आफै क्वेसन बनाएको के। अब ए माइनस बी केसँग बराबरी हुन्छ भनेको छ। ल ए माइनस बी केसँग बराबरी हुन्छ? पहिला ए माइनस बी निकालौँ न, यहाँबाट कति आउँछ। ए माइनस बी भनेको के हुन्छ हेर्नुहोस् त, 1 2 3 छ यहाँ एमा, त यहाँ 2 र 3 छ भनेपछि 1 बाँकी रह्यो। के बाँकी रह्यो? 1। ए माइनस बी भनेको कति हुन्छ? 1 हुन्छ। यो त तपाईँ निकाल्न आउँछ नि ए माइनस बी होइन। ए माइनस बी भनेको के हो? एमा भएको तर बीमा नभएको। एमा भएको जुन बीमा छैन कुन हो? 1, अरू त सब बीमा हो। अब ए माइनस बी त आयो। अब यो अप्सन चेक गरौँ ल। ए इन्टरसेक्सन बी कति आउँछ हेर्नुहोस् त। ए इन्टरसेक्सन बी कति आउँछ? 1 2 3 र 2 3 4 मा के के मिलो? 2 2 मिलो, 3 3 मिलो, 2 र 3 आउँछ। भनेपछि यो त राइट एन्सर हुँदै होइन, यो अप्सन ए रङ थाहा पाइयो है। बी माइनस ए गरौँ, B minus A, B minus A भनेको कति हुन्छ? बी भनेको 2 3 4, यो 1 2 3, त 2 3 4 मा 1 2 3 घटाउँ, 2 3 4, यहाँ यो 2 छ यहाँ 3 छ, यो 2 3 गइहाल्यो, 4 बाँकी रह्यो, त यहाँ 4 बाँकी रहन्छ। भनेपछि ए माइनस बी भनेको 1 छ, त्यहाँ 4 भयो, यो पनि मिलेन, यो पनि रङ। अर्को अप्सन चेक गरौँ, यो हेरौँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट हेरौँ ल। ल अब ए भनेको कति हो? 1 2 3, ए भनेको 1 2 3, इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको कति हुन्छ थाहा छ? बी कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट माइनस बी भनेको you minus be गर्नु पर्यो। 1 2 3 4 माइनस 2 3 4 भनेको कति आउँछ? 1 आउँछ। यो 1 त कति आयो? 1 आयो। अन्त इन्टरसेक्सन भनेको कति हुन्छ? 1 हुन्छ। इन्टरसेक्सन दुईटामा 1 मिलेको छ, हो यो मिल्ने रहेछ, यो मिल्ने रहेछ। यो मिल्ने रहेछ भन्दा यसमै टिक नहान्ने, एकचोटि यो पनि चेक गर्ने, भाइ यो पनि मिल्यो भने के गर्ने, अर्को इक्जाम्पल लिएर चेक गर्नुपर्छ हामीले फेरि। So A intersection A complement intersection B, ल ए कम्प्लिमेन्ट भनेको कति हुन्छ हेर्नुहोस् त। ए कम्प्लिमेन्ट भनेको के हुन्छ? ए कम्प्लिमेन्ट भनेको you minus ए हुन्छ। के हुन्छ? You minus A. So you भनेको 1 2 3 4, ए भनेको 1 2 3, यसमा यो घटायो भने 4 बाँकी रहन्छ, 4 बाँकी रह्यो। इन्टरसेक्सन बी भनेको कति छ?
बी भनेको 2 3 4, 2 3 4। सो के कमन आयो? यहीँ कमन छ हेर्नुहोस् त, 4 आयो कि आएन? त यहाँ 4 आयो। ए माइनस बी भनेको त 1 छ, यो भनेको त 4 आयो, यो मिलेन। भनेपछि कुन रहेछ अप्सन? सी रहेछ है। त हेर्नुहोस्, कुनै कुनै क्वेसन तपाईँहरूले आफै पनि इक्जाम्पलबाट गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ बुझ्नुभयो कि बुझ्नु भएन? इन्ट्रान्समा यस्ता खालको क्वेसनहरू आउँछन् है, याद गर्नुहोस्। खास गरिकन सेन्ट जेभियर, एसओएस, बुढानीलकण्ठमा यस्ता क्वेसनहरू सोधिराखेका हुन्छ। यहाँबाट चाहिँ विद्यार्थीहरू अलिकति फिल्टर हुन्छन् कि अलिकति हाई लेभल विद्यार्थीहरूले मात्रै यस्ता क्वेसन गर्न सक्छन् नि त, त्यही भएर हो। सो राम्रोसँग तपाईँले प्र्याक्टिस गर्नुपर्छ। म तपाईँलाई अन्तिममा कहाँ क्लास पढ्ने भनेर पनि जानकारी दिन्छु है। ल 12 नम्बरमा छ अर्को क्वेसन के भनिरहेछ? ए भनेको के हो अरे? ए भनेको -3 x2 यस्तो छ हेर्नुहोस्, -3 x2 यस्तो छ कि छैन? छ। यसको मिनिङ के हो? एक्सको भ्यालु -3 देखि 2 सम्म छ भनेको। अब हेर्नु है, -3 यहाँ इक्वल छ कि छैन? छ, त्यही भएर -3 पनि पर्यो, -2 पर्यो, -1 पर्यो, -1 पछि 0 आउँछ, 0 पर्यो, 1 पर्यो, 2 पर्छ कि पर्दैन? 2 पर्दैन, यहाँ इक्वल टु छैन नि त, छ त? छैन, त्यही भएर 2 पर्दैन। यो भनेको के भयो त? यो भनेको ए भन्ने सेट भयो, यो ए भनेको सेट भयो, यस्तो भयो। कुरो बुझ्यो? अब बी भन्ने सेटमा जाउँ, के छ बी भन्ने सेट? ल -2, यहाँ पनि तपाईँले हेर्नु के छ, -2 x3 सम्म छ हो। यसको मिनिङ के हो? यसको मिनिङ हेर्नुहोस्, -2, -2 पर्छ कि पर्दैन? पर्छ, किनकि यहाँ इक्वल टु छ। त्यसपछि कुन आउँछ? -1, त्यसपछि 0 1 2 3 पर्छ कि पर्दैन? पर्दैन, 3 पर्दैन। यति नै हो यो बी भन्ने सेट, यति भयो। ए भयो, बी भयो। के निकाल्नु भनेको छ? ए माइनस बी निकाल्नु भनेको छ। ल ए माइनस बी निकाल्नु है त। ए माइनस बी निकाल्दाखेरि कति आउँछ त? ए माइनस बी भनेको यसमा यो घटाउनु पर्यो। त यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, घटाउँदै जानुहोस्। -2 -1, -2 कटो, -1 कटो, 0 कटो, 1 कटो, यहाँ 1 छ नि त, 1 कटो, के बाँकी रह्यो? -3 बाँकी रह्यो। सो ए माइनस बी भनेको कति हुन्छ? -3 मात्रै हुन्छ, अरू हुँदैन। सो अब हेरौँ, यहाँ अप्सन चेक गर्नुपर्छ हामीले। ए नम्बरको अप्सनमा के भनिरहेछ हेर्नुहोस् त। ए नम्बरको अप्सनमा भनिरहेछ यक्सको भ्यालु -3 देखि -2 सम्म छ भनेको छ। यो भनेको के हो? -3सँग बराबरी छ, -3सँग बराबरी छ। त्यसपछि -3 पछि -2 आउँछ, -2सँग बराबरी छ, छैन, भनेपछि -2 परेन, -2 परेन। सो -3 मात्रै भयो। अप्सन नम्बर एले के भन्दो रहेछ? -3 मात्रै पर्यो भन्दैछ। त अप्सन नम्बर ए हाम्रो राइट छ, यो हाम्रो राइट छ। बीमा छौँ, -2 देखि +2 सम्म, यो त भँदै भएन। -2 पनि पर्यो, -1 पनि पर्यो, 0 पनि पर्यो, 1 पनि पर्यो, 2 पनि पर्यो, यो त होइन नि त। हेर्नु न, ए माइनस बी भनेको त हाम्रो के छ? -3 हुन्छ नि त। सो यो मिलिसक्यो, यो मिलेन, यो रङ मिलेन। यो मिल्छ त हेर्नुहोस् त, -3 देखि 3 सम्म छ, -3 -2 -1 0 1 2 पर्छ, यो पनि मिलेन। अल अफ ए हो, यो त हुँदै भएन, अप्सन नम्बर ए जानु पर्यो। कुरो बुझ्नुभयो त्यसो भए? ठिक छ। ल के बुझ्नु भएन भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ कि यो नम्बर तपाईँले चाहिँ बिर्सिनु भएन कि कहिले पनि। यो नम्बर 9849595895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँले हामीलाई मेसेज गर्नुहोस् कि हामीले आफ्टर एससीको क्लासहरू रन गरिरहेछौँ। सो तपाईँहरूले चाहिँ यो नम्बरमा एकदम छिटो मेसेज गरिहाल्नु, वाट्सएपमा अथवा भाइबरमा मेसेज गर्नु, सर म आफ्टर एससीको क्लास लिन चाहन्छु, कसरी क्लास लिने होला भनेर मेसेज गर्नु। सरले तपाईँलाई सोध्नुहुन्छ कि तपाईँ साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि के को पढ्ने हो, अनि त्यही अनुसार तपाईँलाई इन्फर्मेसनहरू प्रोभाइड गर्नुहुन्छ, कति बजी क्लास हुन्छ, रुटिनहरू प्रोभाइड गर्नुहुन्छ, कसले पढाउनुहुन्छ भनेर प्रोभाइड गर्नुहुन्छ। सो तपाईँले सबै जानकारी पाउनुहोस् अनि क्लास लिनुहोस्। ठिक छ, हामीले क्लासहरू गराइरहेछौँ। अर्कोमा जाउँ, अर्को क्वेसन। ल के भनिरहेको छ हेर्नु है त। ए को भ्यालु -2 देखि 4 सम्म छ, बी को भ्यालु -1 देखि 5 सम्म छ। अब यहाँ तपाईँलाई ए भनेको कति हुन्छ त थाहा पाउनु पर्यो क्या। हेर्नु, नम्बर लाइनको कन्सेप्ट यहाँ तपाईँलाई अलिकति बुझ्नुपर्छ। हेर्नु, नम्बर लाइन हो यो, हो यहाँ बिचमा 0 छ, यतापट्टि बढ्दै जान्छ 1 2 3 4 5 उता हुँदै जान्छ, -1 -2 -3 हुँदै आउँछ यतातिर। यहाँ के छ हेर्नुहोस् त, ए को भ्यालु -2 देखि 4 सम्म छ। भन्नुको मतलब के हो भन्दाखेरि -2 पर्छ कि पर्दैन? पर्छ। यदि बिग ब्राकेट छ भने पर्छ, बिग ब्राकेट छ भने के हुन्छ? पर्छ। अब -2 पछि के आउँछ? -1, अनि के आयो? 0, अनि के आयो? 1, 2 3 4 पर्छ कि पर्दैन? 4 पर्छ, किनकि यहाँ बिग ब्राकेट छ, 4 पनि पर्यो। कुरो बुझ्यो? अब बी भन्ने सेट भनेको के हेर्नुहोस् कति छ, -1 देखि 5 सम्म छ। सो -1 पर्छ कि पर्दैन? पर्छ, किनकि बिग ब्राकेट छ। स्मल ब्राकेट भएको भए पर्दैन थियो है -1। अनि -1 पछि कुन आउँछ? 0 आउँछ, 0। अनि 1 2 3 4 5 पर्छ कि पर्दैन? पर्छ, किनकि बिग ब्राकेट छ। त ए र बी पर्यो, सरी ए र बीको आयो सेट आयो। अब के भनिरहेको छ? ए इन्टरसेक्सन बी निकाल्नु भनेको छ। निकाल्नु इन्टरसेक्सन बी। अब कुन चाहिँ ठुलो कुरो भयो र? यो ए भन्ने सेट भयो, यो बी भन्ने सेट भयो, त के मिलेको छ हेर्नुहोस् त। -1 मिलो, 0 मिलो, 1 मिलो, 2 मिलो, 3 मिलो, 4 मिलो। के आयो? -1 0 1 2 3 4 हो। ल अब यहाँ अप्सनमा चेक गर्नु पर्यो, हेर्नुहोस् -1 देखि 4 सम्म हो कि होइन। अब यसलाई लेख्न सक्नुहुन्छ तपाईँले, यसलाई यसरी लेख्नु यहाँ हेर्नु ल, -1 देखि 4 सम्म पर्यो। यसलाई कसरी लेख्न सकिन्छ भने यसलाई -1 देखि 4, -1 परो परो बिग ब्राकेट, 4 परो परो बिग ब्राकेट, यसलाई यसरी लेख्न सकिन्छ। कुरो बुझ्नुभयो नि? यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ सकिने बेलामा, यसको अर्को तरिका पनि हुन्छ लेख्ने। जस्तो यसलाई यसरी लेख्न सकिन्छ हेर्नु, -2, -1 भन्दा यतातिर -2 आयो, यसलाई स्मल ब्राकेट दियो, कमा यहाँ 4, यसरी पनि लेख्न सकिन्छ। यसलाई यसरी लेख्न सकियो, सजिलो तरिका। यसलाई यसरी पनि लेख्न सकिन्छ, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ। हेर्नु है, तरिकामा सिकाइदिएको छु तपाईँहरूलाई। यसलाई यहाँ चाहिँ -1 बिग ब्राकेट दिने, यतापट्टि चाहिँ 5 लेख्ने अनि स्मल ब्राकेट दिने। हेर्नु त 5 त पर्दैन नि त, स्मल ब्राकेट भनेपछि 5 पर्दैन, 5 भन्दा कम पर्यो। त यसलाई यसरी पनि लेख्न मिल्छ। चार तरिकाले लेख्न मिल्छ, एउटा तरिका, दुईटा तरिका, तिनवटा तरिका। अब अर्को एउटा तरिका सिकाउँछु। -2 देखि 5 स्मल ब्राकेट, -2 र 5 भन्नु यो भन्नु कुराकानी एउटै हो है नम्बर लाइनमा। सो हेर्नुहोस् त यहीँ -2 देखि 5, -2 पनि परेन, 5 पनि परेन, यो बिचको पर्यो, यो चारवटै हुन्छ एन्सर। त यहाँ कुन चाहिँ छ त्यो लगाउने ठिक। -1 देखि 4, यो स्मल ब्राकेट छ, मिलेन है। स्मल ब्राकेटमा हेर्नुहोस् यसको भ्यालु कति हुन्छ भने यसको भ्यालु भनेको 0 1 2 3 मात्रै हुन्छ, तर यहाँ हाम्रो अर्कै छ हो। यो परो, यही परो, यही हो हाम्रो सही, यहाँ छ नि त होइन, अरू त छैन। 2, -1 यो होइन, यो होइन। कसरी गर्ने भन्ने कुरा थाहा पाउँदै हुनुहुन्छ है बिस्तारै। अर्को जाउँ 14 नम्बरको क्वेसन, कार्टेसियन प्रोडक्टको आएको क्वेसन है। के भनिरहेको छ हेर्नुहोस्, ए भनेको के छ अरे 4 भन्दा कम छ, नेचुरल नम्बर, एन भनेको नेचुरल नम्बर हुन्छ है जहिले पनि। त ए भनेको कति हुन्छ? 4 भन्दा कम छ, 4 भन्दा कम भनेपछि 1 2 3 पऱ्यो, 4 त परेन, 4 भन्दा कम छ, x is less than 4 भनेको के हो? 4 भन्दा सानो, त 1 2 3 पऱ्यो। बीमा जाउँ, एक्सको भ्यालु 2 देखि 4 सम्म छ, x belongs to natural number. अब हेर्नुहोस् 2 देखि 4 सम्म छ, 2 देखि 4 सम्म छ, 2 पर्छ, इक्वल टु छ यहाँ छैन, 2 पर्दैन, 3 पर्यो, 4 पर्छ पर्दैन, इक्वल टु त छैन यहाँ, छ त छैन, त्यही भएर 4 पनि पर्दैन, भनेको 3 मात्रै भयो। बी भनेको के भयो? 3 मात्रै भयो। ल अब ए क्रस बी कति हुन्छ? कार्टेसियन प्रोडक्ट निकाल्नु भनेको छ। कार्टेसियन प्रोडक्ट कति हुन्छ? सजिलो छ हेर्नु, 1 3 2 3 3 3 के हुन्छ अरे? 1 3 2 3 3 3। ल 9मा पढ्नु भएको होला है, यो 9को पनि आउँछ यसरी। सो अप्सन नम्बर बी सही भयो, ठिक छ। ल अर्कोमा जाउँ अब, ल 15 नम्बर क्वेसनमा जाउँ, लास्ट क्वेसन आजको। के भनिरहेछ? इफ, ल यो यहाँ ब्राकेट अलिकति छुटेछ है। ल if R is equal to 1 4 1 5 2 3 3 3 is a relation, then domain of R is भनेको छ। R को डोमेन के हुन्छ भनेर भनिरहेछ। डोमेन भनेको के हो त्यो बुझ्नु पर्यो। डोमेन भनेको यो फर्स्टको भ्यालु 1 1 2 3, यसलाई डोमेन भन्छौँ। यो 4 5 3 3 यसलाई के भन्छ? रेन्ज भन्छन्। र डोमेन भनेको के के रहेछ? 1 1 2 3 रहेछ। 1 1 2 3 भनेको डोमेन रहेछ हो, यो डोमेन हो। तर डोमेनमा हेर्नुहोस् यो दुईटा वानलाई एउटै एउटै लेखिन्छ, रिपिट गरिँदैन। त 1 2 3 भनेको के हो खासमा? डोमेन हो। यो हो domain, domain 1 2 3 option number A. Range भनेको भए के हुन्थ्यो? 4 5 3 3 भनेपछि 4 5 3 हुन्थ्यो, 4 5 3 3 4 5 जे लेखे पनि हुन्छ।
सो यो चाहिँ रेन्ज हुन्थ्यो, अरू त कुनै मिल्दैन। सो डोमेन भनेको यो भयो है त। यसमा चाहिँ कुरो क्लियर। ल, यसरी हामीले आज 15वटा क्वेसन्सहरू प्र्याक्टिस गरेका छौँ। यस्तै क्वेसन्सहरू म अब अरू बेला लाइभमा पनि आउँछु, त्यति बेला तपाईँले हेर्नुहोला। र यस्तै अरू भिडियोहरू पनि छन् हाम्रो, हामीले गराएका एसईका, ती पनि छन्, ती पनि तपाईँले हेर्नुहोला। म्याथमेटिक्स मात्रै नभएर साइन्सका पनि छन्, इङ्ग्लिसका पनि छन्, अरू टिचरहरूले गराउनु भएको छ। ती क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहोस्। र हामीले क्लासहरू पनि गराइरहेका छौँ है आफ्टर एसईको। तपाईँ जुनसुकै, तपाईँ चाहे सिटिभिटी पढ्नुहोस्, चाहे डिप्लोमा लेभल, चाहे पिसिएल नर्सिङ अथवा साइन्सको, म्यानेजमेन्टको, एजुकेसनको जुनसुकै फिल्डतिर तपाईँलाई यदि इन्ट्रान्स एक्जामको तयारी गर्न मन छ भने हामीलाई सम्झनु होला। मात्र यो नम्बर तपाईँले कन्ट्याक्ट गरे पुग्छ, 9849595895 हो। यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा मेसेज गर्नुहोस् के सर आफ्टर एसईको क्लास कसरी लिने होला, कहिलेबाट सुरु हो, अथवा कुन कुन सरले पढाउनुहुन्छ, यसको रुटिन के हो, कुन कुन सब्जेक्ट पढाइ हुन्छ भनेर तपाईँले यसो मेसेज गर्नुहोस्। अब साइन्सको लागि भनेको साइन्स, इङ्ग्लिस र म्याथ पढाइ हुन्छ, म्यानेजमेन्टको लागि म्याथ र इङ्ग्लिस मात्रै पढाइ हुन्छ, ठिक छ। सो यो नम्बरमा तपाईँले चाहिँ एक्चुअली हामीलाई मेसेज गर्नु होला है त, अनि हामी तपाईँलाई सम्पूर्ण डिटेल्सहरू दिन्छौँ। सो आजको लागि यति नै। अब फेरि फेरि पनि यस्तै नयाँ नयाँ भिडियो हामी लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई यदि तपाईँलाई मन परेको छ भने भिडियो सब्सक्राइब गरिदिनु होला, मन परेको छैन भने त तपाईँको इच्छा हो है त। हस् त, धन्यवाद।